है, मैले अर्को भ्लग पनि स्टार्ट गरिसकेको छु। अर्ली इन the morning म क्याफे आएको छु अनि क्याफेमा चाहिँ यसरी काम भइरहेको छ। फेरि नयाँ ठाउँ बनिँदैछ जस्तो छ, नयाँ प्रकारको के भन्छ यसलाई, रेनोभेसन टाइप्सको हल्का। ल गुड मर्निङ सबैलाई। अनि म चाहिँ उठिसकेको छु। अनि आज अर्जेन्टिना भर्सेस कोपा खोइ के भन्ने पो थियो, क्यापा भार्डे कि के भन्ने गेम थियो। त्यहाँनिर चाहिँ अर्जेन्टिनाले मुस्किल मुस्किल परेर जित हासिल गर्न सकेको रहेछ। मैले पनि आधी मात्रै गेम हेरेँ। अनि अहिले चाहिँ म कफी खाँदैछु। सो तपाईँहरूलाई दिनभरिको कार्यहरू देखाउनेछु। अब चाहिँ म भ्लग गर्ने भनेर एकदम मैले आफूलाई सम्झाइसकेँ मैले है। अब म पनि छिटो छिटो ग्रो हुनु 10Kमा चाहिँ घरको सानो चल्ला काट्ने हो क्या। सो 10K चाहिँ छिटो पुऱ्याइदिनु होला। 7K छ, 8 9 10, अब 3000 जस्तो हो। अनि अब चाहिँ म रेगुलर नै गर्छु भनेर सोचिरहेको छु। गुड मर्निङ सबैलाई है। ल टक्क पारामा हाम्रो आत्मजन क्याफे है। ल आज खासै मान्छे हुनुहुन्न किनकि यहाँनिर काम पनि भइरहेको रहेछ। भरे बेलुका 9 बजीसम्म गरेर भए पनि सक्ने कुरा रहेछ। सो त्यही हो आजलाई है। ल सबैलाई सेवा पनि।
सन्चै हुनुहुन्छ?
कफी है साथीभाइहरू। भाभी आइहालेछु म यहाँनिर।
बनाउँदैछु त म यस्तो बनेर बस्छु नि।
ब्लग बनाउँदैछु, ब्लग।
भ्लग कि भ्लग के भन्छ?
क्याफे पछि चाहिँ म यहाँनिर आएको छु भाउजूकोमा मोमो लिनु 2 प्लेट। यही हो मेरो
ए को आउँछ भने त
बहिनीहरूको लागि हो क्या। मेरो चेलीहरूले चाहिँ मोमो खाइदिने अरे क्या। गुड गरिदिउँ न त भाभी जान। माया छ
यो हात के अहिले धोइहाल्छु अब।
त्यही भएर म बाँकी लान्छु अब यो पनि। ल ल म चाहिँ यहाँ रोनित दाकोमा आएको छु, हाम्रो रेलवे खाजा घरमा। अहिले एकदम मार्केट चाहिँ सोथर बनाइरहेको छ यो दोकानले, किनकि यहाँको फुडहरू पनि एकदम दामी हुन्छ। मलाई चाहिँ यहाँको थुक्पा मनपर्छ। अनि थुक्पा र मोमो चाहिँ मलाई यहाँको दामी लाग्छ है। अनि भाउजू पनि मनपर्छ, तर रोनित दाको बडी चाहिँ यत्रो यत्रो छ क्या। दाले फेरि सोथर बनाउनु हुन्छ नि त, जस्ट किडिङ। हजुर कति बक हो यो 2 प्लेटको?
कस्तो बुढी मान्छेलाई कसले मन पराउँछ?
देवरलाई त हल्का डिस्काउन्ट होला नि त, कि के हो?
होइन, तपाईँ जस्तो सेलिब्रेटीहरूलाई कसरी डिस्काउन्ट दिनु हौ?
हजार सेलिब्रेटी कि सेलिब्रेटी?
सेलिब्रेटी।
सेलिब्रेटी भनिहाल्नु भयो। अब यो हानिदिनु पर्ला जस्तो बाँकी के हो आज मिलाउँ यो भाउजू? सिग्नेचर गोर्खाज गन आमा है, यस्तो खानु हुँदैन है साथीभाइहरू, यो सब खानु हुँदैन। मैले त जिम गर्दैछु। भाउजू ल how much, म जान्छु अब। ल अब यो बहिनीलाई पुऱ्याइदिनु पर्ने हुन्छ मैले, किनकि सेलाउनु लागिसक्यो होला है। तपाईँहरूलाई आज दिनभरिको कार्य साफ बनाइदिनेछु। क्यालकुलेटर चलाउन आएन।
320।
320। ल खातामा लेखिराख्नु है, पछि भइहाल्छ। आज छैन भोलि कसो नहोला है। अरे इग्नोर। ल ल thank you.
खाइसक्यो अर्डर ए म बस्नु म।
अब भइहाल्छ साथीभाइहरू, 320 रुपियाँ तिर्नुपर्ने भयो, ठिकै छ। 320 रुपियाँ त होला नि त मसँग। मोमो पनि लिएर म चाहिँ घर आइसकेको छु। आज यहाँ नबढाल्नुको कारण चाहिँ पानी परेको परेको गर्छ नि त, त्यही भएर नबढालिदिएको आज। यहाँ फेरि ह्याप्स कार्यक्रम, ह्याप्समा के हो यो चनाको झोल अनि एउटा मोमो क्या। गर्मी धेरै छ है, भात थोरै रुच्छ, भात पनि थोरै खानुपर्ने छ, त्यही भएर हो। बाजे कहाँबाट आउनुभएको? खोसाको कुकुमा? मेरो बाजे है 85 इयर्स ओल्ड पुग्नुभयो बाजे चाहिँ। अनि यहाँ बेबी है, यस्तो हुन्छ कि टिलिक्क घाम लाग्छ, फेरि पानी पर्ला जस्तो हुन्छ, त्यही भएर नगरेको। ल अहिले यहाँबाट फेरि कहाँ हो हामी देखाउँछौँ। यहाँ मेरो भाइ छ प्रवीण भाइ। भाइ तेरो बक्सर त मजाले उछिटिएछ त हौ। स्कुल मिलिहाल्यो बक्सरको। यो स्कुटी यहाँ राख्ने राम्रो भइरहेछ, पार्किङको डो होला जस्तो छ है। ल साथीभाइहरू, यो विदेशबाट कहिले आएछ यार? ल अहिले म आउँछु फेरि त्यतिन्जेलको लागि। 32को छाती हेर्नु, बुबु नहेर्नु फेरि छाती भनेर फेरि बुबु हेरेर हैरान होला। Here is our टोलको एकदमै अग्रज, खास गरी हाम्रो त अङ्कल हो, तर हामी चाहिँ हाप्पा भन्छौँ।
किनकि अलिकति सानैदेखि यस्तै देखेको, प्लस प्रपर बोल्नु पनि सक्दैन हापुरे चाहिँ, अनि सुन्दैन पनि हापुरेले, त्यही भएर एबनर्मल टाइप्सको। तर हामीले बच्चादेखि यस्तै देखेको। कतिजनाले चिन्नुहुन्छ होला। उयो क्या डब्लुडब्लुईको सुनिदिउँ न दा। अहिले चाहिँ ऊ वारको सुनाउँदै हुनुहुन्छ। यो कुन जमानाको वारको एक्टिङ गरेको हो क्या खास गरी यो। बुम सुनिदिउँ न, बम पड्काएको ऊ। अनि उयो ट्रिपल एचको सुनिदिउँ न। ऊ ट्रिपल एचको है। यो चाहिँ फेरि हामीले सानोदेखि देखेको। अम्लाले भुइँमा कोर्ने हुन्थ्यो, अहिले त यहाँ रोड छ, कोरिँदैन। पहिला त गिटी थियो नि त हाम्रो पनि, त्यहाँ अम्लाले कोर। अब आफै बुझ्नुपर्छ के भनेको भनेर। ए क्यामेरा फुटाइ ए तेरिका फेरि। यस्तो चाहिँ नि फेरि बुझ हानेर टुक्स हान्छ नि फेरि। आज अलिक बुझ खाएको रहेछ। ओइ भाइ, तँलाई बोलाउँदैछ। जाने विदेश जाने, कुण्डल लाएर कुण्डल लाउने अनि दारी सारी काटेर मान्छेलाई हान्ने भन्दैछ। बाइक पनि किन्छु। दुईजना मिलेर आएन। आक अह अह देश विदेश घुम्छु। ओ लड्छ ए। उयो सुनिदिउँ न, बुम सुनिदिउँ न गनको। बम आयो, बम बुम बम पड्क्यो। गनको सुन्नु न, गनको सुन्नु, गनको। आ इ आ आ इ आ कट्टीले हानिसक्यो यहाँ मान्छेलाई। रुसी, मेरो रुसी माया गर्छ फेरि कुकुर। मेरो हो उसो दिउँ न। लडायो भने टेन्सन फेरि। दाँत चाहिँ अलिक किट्छ साथीभाइहरू। ए नगर न, नकुदा। आप्पा ल सलामा। ए भयो लु, म जान्छु, हात धुन्छु। ए हापु तिर हान्दैछ। ल धनुष हान, ल धनुष पनि राम सल्युट। ल जाने अब, सल्युट सल्युट। ए जान्छु म सल्युट हान्न, म पनि सल्युट हान्दैछु। ल यहाँ सल्युट हान्नु। यस्तो गर्दै हापु। Lovely, come on, come on, चस, कम अन। यस्तो हापु हापु यस्तो क्या हापु। चस चस यहाँ हिँड्दैन चस यस्तो यस्तो जुठे हात छ तर है। ए ग्याङ साइन यसले ढुट्टो। हापु हापु थोप्स हेरिदिउँ न एकचोटि। एकछिन ए एकछिन पक्न, यहाँ थोप्स हेरौँ न। कतिले तँलाई हान्नु लाग्यो भाइ, आज फर्ममा छ है, यसले मार्छ है आज। ऋषि घरिन लु चल्दैको म ओभर ओटीको गरिस्। ल अहिले फेरि आउँछु म तपाईँहरूलाई है। अहिले चाहिँ ह्याप्पी भइसक्यो, पुरै गफ पनि सुन्यो। ऋषि घर, ऋषि घर, कम कम कम। ल आज बाक्लै भइरहेछ घरमा फेरि। के छ? ठिक छ? यसो गिदी नगर, एकछिन यहाँ म नानीहरूसँग इन्टरभ्यू हुँदैछ, एकछिन गिदी नगर। ल पाचक ह्यान्डसेक गरिदिउँ। नानीको नाम त के पो हो? सान्वी। कहाँ गएको तिमीहरू? म को? दादा। काका हो म? ए मामा के भन्छ? ओइ भाइ, हामी मामा हो कि काका हो? हाम्रो के पर्छ? साथी कान्छीलाई उयो भन्छु।
दिदी भन्नु, दिदी भान्जी।
भान्जी हो नि त। भान्जी। अनि यता चाहिँ दिदीको त के भन्छ? भान्जी नै हो नि त।
भान्जी दुईजना भान्जी, पाचक भान्जी। सिगान थोरै आएछ, केही हुँदैन त, कलिअलि खाँदा केही हुँदैन सिगान। सानबी होइन त, मेरो साथी जोस अलिकति उमेर दिदी हो, तर साथी भन्छु, कमलाको छोरी ऊ चाहिँ होइन त सानबी। अनि यता चाहिँ हाम्रो पाचक दिदीको छोरी। बाइक आउँदैछ यता आउने, आफू गिदी नगर्न। स्कुल छुट्टी आज? हँ हो, ल अहिले हामी भरे भेट्नेछौँ ल। कानको चाहिँ म लान्छु जस्तो छु, लगौँ म दुईजनाको कानको। यो चाँदी लान्छु नि त, यो घाँटीको माला लान्छु। हँ ल ह्यान्डसेक लु। हिजो मैले दिएको पैसाले के खायो? ललिपप खायो? के खाएको? बिस्कुट खाएको सानबी? लु गाडी हेरेर जाने ल। बाई बाई भान्जीहरू, दोकानको घर यिनीहरू। ल आफू भोलि पर्सि भेटौँ लु। ह्यान्डसेक ओइ आज गएर सुत, अलिक चाचमा भएछ धेरै, टेन्सन छ मलाई पनि। गनले नहानौँ क्या, हत्याहरू गर्नु हुँदैन। घर जा अहिले, जा खिम जा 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 ल ल भोलि पर्सि भेटौँ। ल बारी यस्तै छ हाम्रो टोल चाहिँ, के हो यो चाहिँ ओभर छ त। ल चट्टसँगले मौसम आज यस्तो छ, ओभर अल्छी भन्थ्यो निनाले, भ्लग गरेर भ्लग गरेर एउटा भ्लग अलरेडी रेडी भएर पनि मैले युट्युबमा हालिसकेको छु, प्राइभेट मात्र गरिरहेको छु, पब्लिक गर्ने बित्तिकै आइहाल्छ तपाईँहरूको सामुन्ने। यो चाहिँ अर्कोको लागि हो क्या है, यस्तो त छु म। अनि फेरि गर्नु थालेपछि फेरि हाम्रो डिटाउ नै हल्का खकार, सरी, ए यो पनि छ। ल अब हामी एकछिन क्याफेतिर जान्छौँ, अनि दिउँसोभरि के हुन्छ म त्यो पनि देखाउँछु तपाईँहरूलाई। मेरो ब्याट्री पनि अलिकति यो आइफोनको चाहिँ यस्तो हुँदो रहेछ, अब के गर्नु, गरिब दुखीको फोन यस्तै छ। भोलि पर्सि भेटौँ है हामी है। लगाउँ भाइ, कस्तो दामी देखिन देखिन त यार क्यामेरा। एस गर, एस गर, एस एस गर, एस एस गर, अङ्कललाई हावा गर, अङ्कललाई हावा गर, हावा यस्तो हुन्छ। हौ सलाम हान, सलाम, अँ स्याबास। यहाँ चढ्ने अहिले आउँछु ल। ल माया गर्दै सबैलाई, माया गर्दै, माया गर्दै। ल बाई भन्। यसलाई धेरै भयो तपाईँहरूलाई नदेखेको होइन, म भ्लगै गरेको छुइनँ त्यही भएर हो। ल बाई ल, अहिले आउँछु म। थापा डिलुवामा चाहिँ हामी एक नम्बर आउँछु मलाई। पानी पर्दैछ घर जाने क्या, पानीमा भिज्दै घर जाने क्या भाइ। ल अब भिज्नु र यस्तो गरम छ, पानीमा भिज्दिउँ न, भिज्दै आज नि चल्दिउँ, मास्तिर भिज्दै चल्दिउँ, जहाँसम्म तेल सकिँदैन त्यहीँसम्म चल्दिउँ,
अनि हेलमेट
चाहिँदैन, भिज्दै जाऊँ होइन।
अनि मोबाइल चाहिँ भर्खरै एलसिडी बनाएको,
पैसा पनि भिजोस् बिग्रोस्, यही भ्लगबाट फोन बिग्रियोस्। अल्छी भन्नुभयो मलाई। हाँ भर्खर एलसिडी बनाएको, भिज्दै जाने आज कहाँसम्म पुगिन्छ नि होइन, यत्तिकै लुगा पनि यत्तिकै चल्दिउँ ल।
भर्खरै एलसिडी बनाएको अनि के गर्नु? मोबाइल चाहिँ बरु यतै छोडिदिनु न।
मोबाइल चाहिँ छोडिदिने, होस् छोडिदे, बिरामी हुने बरु। आम्मा मौसम त ओभर सडेस भइदियो त। ए जिम, हाम्रो जिम हान्ने मित्र लुङ्गा परेको त, लुङ्गाले ओभर कस्तो गर्छ अरे
एक वर्ष भइसक्यो। आउँछ कि?
साथी,
अरे आउँछ कि?
लुङ्गाले मलाई ओभर देख्यो क्या।
आउँछ कि?
अब यसरी नै एक दुई महिना गऱ्यो भने त लुङ्गा जिउ त बन्ने रहेछ अरे।
लाग्यो।
ओभर गफ हान्दै क्या मलाई, ओभर लाग्थ्यो।
जतिखेर पनि
यस्तो गर्छ जतिखेर पनि।
क्या?
अब गाडी पनि भिज्यो।
लाग्यो।
Lovely lovely bike, lovely bike. ठ्याक्कै हिँड्ने बेलामा पानी पऱ्यो यार। मैले भनेको थिएँ नि पानीमा भिज्दै हिँड्छु भनेर, ऊ चाहिँ विन्ड प्रुफ लगाइरहेछ। के हो यसलाई के भन्छ? रेनकोट। पानीमा भिज्दै हिँडेको ओभर भ्लगमा अल्छे भन क्या। हेर्नु न अब फेरि यस्तो छ बेहोरा। अब होइन बिरामी नै हुँदिने क्या। टङ्गेपछि यस्तो आज नि पैसा सैसा छैन, ब्याट्री पनि छैन होइन, तेल पनि छैन, डुल्दिराख्ने ओभर भइदिरहेछ मलाई। ल है अब बाई। ल ल ल। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको उकालो, उकालो सोह्रतिर डुल्दिने है। लभली पानी परिदिरहेछ। कस्तो भ्लग हुन्छ आज। स्केल मिला त्यहाँ, ल ल यहाँ, ल ल दाला खिच यहाँ। एकछिन एकछिन त ल अहिले आउनु। वानमा गर्न, वानमा
अँ अँ निमोनिया लागेको भन्छ, भित्दिन्छ।
बन्द गरी
ए
भाइ, आला अल्छी भनेको भ्लग गर्नुमा अल्छी।
निमोनियालाई काटिदिने हो क्या, कालो देखिरहेछ त तर।
ब्राइटनेस बढाएर छोडिदियो नि, त्यत्तिकै छोड्यो छोड्यो। कस्तो देखिरहेछ? अँध्यारो पनि छ नि त, यहाँ त अँध्यारो पनि छ नि त भाइ।
अँ
भ्लग गर्नु अल्छी छ भनेको मलाई। यसमा त तातो छ, सबै चिसो भइसक्यो। अब डेन्जर हुन्छ यहाँदेखि फेरि भ्लग है। चल्दिने चल्दिउँ भाइ पौडी खेल्नु, बर्खामा पानीमा डुब्दिउँ, बगाएर कोसी पुग्दिउँ। ओभर भयो क्या मलाई है, ओभरै लाग्दियो है। अब जाने फेरि दाजुभाइ यहाँबाट हामी सरर कता हुन्छ। यो चाहिँ हामी के चोक हो, स्वामी चोकदेखि तल्लोपट्टि है, के चोक हो मासुमा हामी है। ल अल राइट, हामी चाहिँ अब यो ठाउँदेखि चाहिँ चट्टसँगले माथि पुल जाने कुरा भइरहेछ। दाजुभाइको फोटोसुट हुन्छ, 30% ब्याट्री छ तर फोटोसुट बाक्लै हुन्छ। पानी परे लगायतै आकाश चाहिँ खुलेको अवस्था, पानी हल्का रोकेको छ। दाजुभाइ अब हिँड भाइ, ट्याक्क क्यामेरा अड्किने यहाँ एउटा है, यहाँ एउटा स्ट्यान्ड भए त जाति हुन्थ्यो होला है। यहाँ एउटा स्ट्यान्ड क्या ट्याक्क एउटा यहाँ चाहिँ ठिक हुन्छ होला हौ, मोटो भ्लगिङ टाइपको क्या। के छ स्ट्यान्ड सकिन्छ किन्नु? स्ट्यान्ड किन्नु सकिन्छ
लगे पनि ल्याए पनि किने पनि अब हाल्ने ठाउँ चाहिँ छैन अब के गर्नु।
हो। अब अर्जेन्टिना सेमी फाइनल जस्तो पुगेपछि चाहिँ यहाँ एउटा झन्डा हुन्छ है।
यहाँ त अप्ठ्यारो हुन्छ, यता अगाडि हाल्नुपर्छ ट्याक्क साइडमा।
यहाँ राख्नुपर्छ क्या यहाँ।
यहाँ त नि ह्यान्डलले भेटिहाल्छ नि।
ए भइहाल्छ जहाँ हो भने। ल अहिले हामी पुल पुगेर आउँछौँ, टिल then एकछिन सास फेर्दै गर्नु होला है। हामी अहिले आउँछौँ। मान्छेले मलाई हेर्छ, क्यामेरा पक्रिरहेको छु हेर्छ, मलाई फेरि वास्ता लाग्दैन क्या, किनकि म भ्लगर हो नि त। सिधै सिधै जानु दाइ, हर्क साम्पाङको पार्क मासतिर हो है, मासतिर जानु होला हाम्रो काकाको पार्क हेर्नलाई। ल ल फेरि पनि म आइसकेको छु यो सुन्दर ठाउँमा। अनि यो चाहिँ कहाँनिर हो भनेर चाहिँ तपाईँहरूलाई थाहै छ। यहाँदेखि चाहिँ माथि चिनो डाँडाहरू गइन्छ है, याक्थुङ हाम्रो के भन्छ मुङदुङ जानु मिल्छ। अनि पानी पर्दै थियो अघि, अहिले फेरि घाम चिटिक्कको लागेको छ। हामी यहाँ आइसकेको छौँ दाजुभाइ टक्क लाएर होइन। अब बर्खाको बेला हो, खोलाहरू अलिकति फोहोर फोहोर छ होइन, अब त्यस्तै छ। अब यहाँ हामी अलिकति फोटोसुट गर्छौँ दाजुभाइ, यसो इन्स्टाग्राममा डालिदिनु पऱ्यो भाइ, 6वटा जस्तो फोटो। अब गेटअप त त्यही हो होइन, त्यही पनि भाइले कतिको तस्बिर खिच्छ त्यसमा भर पर्छ। टक्क बेबी पनि छ यहाँनिर। ए टरक आइपुग्यो, टरक होइन टिफर आइपुग्यो साथीभाइहरू, यमराज आइदिएको छ। अनि अब यो लुगा त हामी एकछिन डुल्दा डुल्दै सुक्छ। अब यो लुगा त सबै भिजेको छु हुनु चाहिँ। भाइ त यहाँ क्यामेरा पक्रेर दालाई सटिस देखाएर दाइले भ्युवर्सहरूलाई केही बोल्छ ल त। दालाई कस्तो देख्दिएको छ?
अब अब दामी।
एक अलिक यहाँबाट ठिक छ, ठिक छ नि होइन?
अँ ठिक छ। अँ
चिटिक्कको निकाल त भ्युवर्सहरूलाई क्षमा माग्नुपर्ने छ हौ, गल्ती धेरै गरेँ जस्तो लाग्यो, अलिअलि गाली पनि खाइरहेको थियो कि। के छ सर्टको अवस्था?
सब ठिक छ।
सेक्सी देख्दिएको छ। सुरुमा चाहिँ साइड लुक्स हेर्छु नि त है।
दामी छ।
ल सम्पूर्णलाई नमस्ते है, म चाहिँ निना धरानबाट। अनि अब नसोचेको कुराहरू गर्नमा पुग्यो। कहिले पनि सोचेको थिइनँ कि म युट्युबमा गर्छु, टिकटक उदी भिडियो बनाउँछु होइन, मैले कहिले सोचेको थिइनँ। मेरो ड्रिम चाहिँ अब लौरे हुने सपना थियो पहिला चाहिँ स्कुल टाइममा चाहिँ, तर आजको दिनमा आएर चाहिँ अब युट्युब गर्न पुग्यो, टिकटकमा भिडियो बनाउन थालियो, लाइभहरू बस्न थालियो, मान्छेहरूसँग चिनजान जोडिन, यसरी बोल्नको लागि चाहिँ आफूलाई अपडेट के भन्छ एउटा होइन, अपडेट गरियो। सो क्षमा पनि माग्न चाहन्छु, कति गल्तीहरू गरेँ होला, कति नराम्रो बोल्नु पुग्यो होला, तर यो के भन्छ प्लेटफर्ममा चाहिँ अलिकति अरूभन्दा एक्स्ट्रा चाहिँ हुनै पर्ने रहेछ, किनभने हजारौँ लाखौँ करोडौँमा हुनुहुन्छ हाम्रो सोसियल मिडियामा यसरी म जस्तो भ्लग गर्ने, कतिले रुचाउनको लागि गाह्रो हुन्छ। सो नाना थरी गरेर त सकिन्छ होइन, नाना थरी मतलब अहिले सर्ट खोलेर यहाँबाट झर्दिन भाइ भाइरल हुन्छ होला, तर पनि हो नि त। तर एउटा डिसिप्लिन भ्लगर अलिकति रमाइलो, कुन प्रकारले मलाई मान्छेले मन पराउँछ या मेरो के मन पराउँछ भन्ने कुरा हो। मेरो चाहिँ तपाईँहरूले सायद मेरो नेचर, मेरो क्यारेक्टर नै मन पराउनु जस्तो लाग्छ, किनकि आफ्नो भन्दा पनि सिजिङ नाना र हाम्रो स्टिभ दाईको भ्लगमा हेर्दाखेरि चाहिँ त्यही हो।
सो आफ्नो यो च्यानलमा चाहिँ अलिकति त्यसरी म खटाएको छुइनँ, बेल्ट देखाइदिएन फेरि। एक नम्बर छैन, एक नम्बर छैन, स्टिप दाइकै उठाएको है। अनि अब चाहिँ हामी त्यही हो, अब कन्टिन्यू भ्लग गरेको भए मेरो पनि आइडी एकदम ग्रो हुन्थ्यो होला, तर गर्न सकिनँ मैले। आमामा घाम त छिप्यो त भाइ, ओभर देखेको होला अहिले होइन, दामी देखिन्छ घाममा फेरि। आइफोन 15 प्रो हो नि त भाइ, 256 GB। अनि आफ्नो युट्युब च्यानलमा म त्यतिको खट्न सकेन, त्यही भएर मेरो अलिकति मेरो एकाउन्ट चाहिँ ग्रो हुनु टाइम लाग्यो। तर आजको दिन, हिजोको दिनबाट चाहिँ मैले आफूले आफूलाई अलिकति महसुस, आफूले आफूलाई फिल गरेर चाहिँ होइन मसँग त खुबी छ त बोल्ने टाइप्सको हुन्छ नि भाइ, म त सक्छु त बोल्नु जोसँग पनि, म त लाज लाग्दैन त, अब मेरो नेचर यस्तै छ नि त। तर म अलिकति हराएको थिएँ अलिकति, अब सबैको आफ्नो के के हुन्छ त्यो कुराहरूले गर्दा पनि म अलिकति हराएको हो। अनि सो सरी पनि भन्न चाहन्छु म है। अब कतिचोटि अब भ्लगहरू गर्दाखेरि अब होइन रेगुलर गरियो अनि मान्छेलाई पनि एउटा आदत हुन्छ जस्तो लाग्छ मलाई, किनकि भरे निनाले भ्लग हाल्छ अनि हेर्छु भन्ने हुन्छ, निनाले भ्लगै हाल्दैन, एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, हप्ता दिन भ्लगै झर्दैन, अनि भइहाल्छ नि। अनि माया गर्ने मान्छेले पनि अनि गाली टाइप्सकोहरू त आइहाल्छ नि, भाइ अल्छे रहेछस् त पनि, भाइ के हो टाइप्सको। मैले फिल गरेँ, जुन मैले गरिसकेको कुरा तपाईँहरूलाई मैले रेगुलर दिएँ भने त अवश्य पनि हेर्नुहुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले अलिकति भ्लगमा चाहिँ म टाइम निकालेर म गर्छु भनेर मैले आँटेको छु है। सबैलाई माया छ बाक्लै है, बाक्लै माया छ। अनि अब हामी दाजुभाइ धेरै मेरो गफ भयो होला, भाइलाई पनि क्यामेरा पक्रिनु गाह्रो भइसक्यो देखिसकेको छु मैले। अब हामी एक दुईवटा फोटोसुट गर्छौँ अनि ब्याक टु फेरि घर हुन्छ या त कता के हो होइन। दाजुभाइको आज प्लानिङ पनि छ के हुन्छ, टिल then चाहिँ अलिकति है। ल सबैलाई माया छ। Nina vlog all the way from G town. भाइ कस्तो छिटो देख्दैछ लाग्यो मलाई हो। दाजुभाइ चाहिँ फोटो खिचेर पनि घर फर्किँदै गरेको अवस्था है। फोन एकदम तातिएको छ, ब्याट्री पनि 23 मात्र भइरहेछ। अब तल गएर है अहिले ड्राइभ गर्दैछु म, I'm little bit busy. ल हामी चाहिँ दाजुभाइ घर पनि आइसक्यौँ कि माथिबाट। मेरो फोनमा चार्ज छैन, टक्क म यो अब बडाल कुडाल गर्छु अनि हक सक्स हान्छु अनि चट्टसँगले यताउति गरेर फेरि भ्लग जोड्नेछु। यो अहिले कस्तो छ एकछिनमा मैले बढालेपछि कस्तो हुन्छ त्यो पनि हेर्नु होला है। ल हाम्रो टोल त्यही हो। अब म फोन चार्ज गर्छु, लुगाहरू फेरि चिसै छ, एकछिनमा घाम लाग्छ एकछिनमा। अब चाहिँ पानी पर्दैन होला किनकि एकदम आकाश निलो भएर खुलेको छ धेरै दिनपछि। ल अहिले म फेरि भ्लग जोड्छु है। ल मैले चाहिँ घरमा कामहरू सकेर पनि यस्तो डेन्जर घाम लागिरहेछ अहिले फेरि अहिले बढाइसकेपछि यस्तो छ। अनि मैले चाहिँ यो भ्लग यहीँ टुङ्गाउनु पर्ने हुन्छ किनकि कति 24 मिनट टाइप्सको भइसक्यो। अनि बाहिर जाने कुरा भइरहेछ भाइहरूसँग, भयो भने बाहिर गइन्छ होला। म अर्को भ्लग स्टार्ट गर्छु, यो भ्लग चाहिँ म यहाँ टुङ्गाउँछु। भाइले चाहिँ चेन्ज पनि गरेर आइसकेको छ, मैले पनि चेन्जहरू गरिसकेको छु। एकदम गर्मी छ है, बढालेपछि यस्तो हुन्छ, तर अलिक अहिले पानीले यहाँ लेउ लेउ भइरहेछ क्या। ल गर्मी धेरै बढ्यो फेरि, पानी पऱ्यो भने शीतल छैन, त्यो पानी धेरै पिउनु होला, सब्सक्राइब पनि गर्दै गर्नु होला है। यति भन्दै म यो भ्लगै टुङ्गाउन चाहन्छु। सबैलाई माया छ।